नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। निर्मला पन्त हत्याकाण्डको 5 वर्ष समय बिते पनि अपराधी पत्ता लागेन, हामी अनुसन्धानमै छौँ भन्ने प्रहरीको बनावटी जवाब। गेटामा मेडिकल विश्वविद्यालय बनाउने सरकारको निर्णय गफमै सीमित, 100 शैय्याको अस्पताल चलाउने तयारी। अछामको साफेबगर नगरपालिकाका सामुदायिक विद्यालयले एसईई परीक्षा ग्रेड वृद्धि फर्म भर्ने बहानामा मनोमानी शुल्क असुल्दै नियम विपरीत असुली गरेको रकम फिर्ता गर्न निर्देशन दिने नगरपालिकाको दावी। र दार्चुलाको शैलशिखर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, सडक खण्ड निर्माणमा भ्रष्टाचार गरेको अख्तियारको ठहर। अब सुदूरपश्चिम न्युज विस्तारमा। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त हत्याकाण्डको 5 वर्ष समय पूरा भएको छ, तर अहिलेसम्म प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। निर्मलाको न्यायका निमित्त संसारभरका मान्छेले आवाज त उठाए, कैयौं आन्दोलन भए, तर निर्मलाले अहिलेसम्म न्याय पाउन सकेकी छैनन्। निर्मला पन्त हत्याकाण्डको 5 वर्ष समय बिते पनि प्रहरी भने यो घटनामा अनुसन्धानकै क्रममा रहेको भन्दै बनावटी जवाब दिनमा मात्रै सीमित भएको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी भरत बोहरा पनि निर्मला पन्तको हत्याकाण्डका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको बताउनुहुन्छ।
जस्तै अनुसन्धान गर्ने क्रममा तपाईँले देख्नु भएको छ कहिलेकाहीँ अपराधीहरू 12 वर्ष 15 वर्षपछि पनि समातिएको अवस्था छ हैन। तर यसमा हामीले विशेष टोली हाम्रो अहिले पनि छ त्यहाँ छ, त्यो आफ्नो पार्टबाट लागिरहेछ।
2075 सालमा गृह कार्य गर्न साथीको घर पुगेकी निर्मलाको उखुबारीमा शव भेटिएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिकाको हत्या र बलात्कार भएको विषयले चर्चा पाए पनि अपराधी पत्ता लाग्न सकेन। निर्मलाको न्यायका निम्ति भएका ठूला आन्दोलनले पनि अपराधी पत्ता लगाउन सहयोग गरेन। Sabita Buda, Sudurpashchim Pradesh bureau, news Nepal television, Dhangadhi. Medical कलेजको सपना देखेका सुदूरपश्चिमका नागरिकले विश्वविद्यालय मागे पनि गेटामा छिट्टै 100 शैय्याको अस्पताल सञ्चालनमा आउने भएको छ। अहिले स्थानीयका गाईगोरु बस्ने र चर्ने गरेको यो स्थानमा निर्माणको काम पनि जारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएकै देशकै पहिलो मेडिकल विश्वविद्यालय स्थापना गर्ने कार्य गफमै सीमित हुने जस्तो देखिन्छ। अस्पताल मात्रै चले पनि स्वास्थ्य उपचारमा नागरिकलाई सहजता हुने आश गरिएको छ।
कैलालीको गेटामा अस्पताल सञ्चालन नहुँदा खटाइएका चिकित्सकहरू काम नगरी तलब खाइरहेका छन्। मेडिकल विश्वविद्यालयको कुरा गरेको सरकारले गेटामा अस्पताल चलाउने पक्का भएको छ। त्यहाँ 2079 को असार 10 गतेदेखि नै हाजिर भएका डाक्टरहरू अस्पताल नै सञ्चालनमा नआएर स्वास्थ्य उपचार भन्दा पनि कर्मचारी माग्ने, खटाउने र कागजपत्रको काम गरिरहेका छन्।
भइरहेको हामीहरूले चाहिँ अहिले प्रशासनिक कामै गरिरहेका छौँ र अब 3 जना चिकित्सक भएको हुनाले विशेषज्ञ चिकित्सकको हिसाबले हामीले जहिले पनि सुरु गर्न सकिन्थ्यो, तर यसबाट यति मात्रै जनशक्तिले सुरु नगरेर हामी कम्तीमा 7 जना 8 जना चाहिँ विशेषज्ञ चिकित्सक हुनुपर्छ।
नेपाल सरकारले 2078 चैत 14 गते अस्पताल सञ्चालनका लागि निर्देशकसहित डाक्टर खटाउने निर्णय भएको थियो। अहिले निर्देशकसहित 3 जना डाक्टर, 1 जना लेखा अधिकृत र 1 नासु गेटा अस्पतालमा कार्यरत हुनुहुन्छ। विशेषज्ञ चिकित्सक तथा जनशक्ति व्यवस्थापनका लागि सरकारका मन्त्रालयलाई पत्राचार गरिएको छ। 2080 को असार 19 गते न्यूनतम स्वास्थ्य सेवा सहितको अस्पताल सञ्चालन गर्ने निर्देशन आएको छ, जसका लागि 141 जनाको दरबन्दी सरकारले स्वीकृत गरेको छ। साथै आवश्यक सामान पनि पठाएको छ। अहिले गेटामा एक्सरे मेसिन जडान भइरहेको छ।
यस्तै अल्ट्रासाउन्ड ल्याबका सामान पनि आइपुगेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले केन्द्र सरकारको अस्पताल चलाउने निर्णयलाई समर्थन गर्नुभएको छ। उहाँले गेटामा अस्पताल हुँदै मेडिकल विश्वविद्यालयसम्म सञ्चालनको चरणमा प्रदेश सरकारले सकेको सहयोग गर्ने बताउनुभयो।
अहिले 100 बेड यो कस्तो भने तपाईँले अहिले 100 बेड को कुरा आयो, 100 बेडमै ब्रेक हुन्छ भन्ने तपाईँले नसोच्नु होला होइन। यसलाई 300 बेडमा स्तर उन्नति लैजाने कुरा, 600 बेडमा लैजाने कुरा, विश्वविद्यालय बनाउने कुरामा हामी लागि परेका छौँ र त्यो हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छौँ हामी।
वर्षौंदेखि मेडिकल कलेजको सपना देखेका सुदूरपश्चिमका नागरिकले अस्पताल चलेको चाँडै देख्न पाउने भएका छन्। तर मेडिकल कलेज कहिले सुरु हुन्छ टुङ्गो छैन। मेडिकल विश्वविद्यालय स्थापनाको काम पनि प्रधानमन्त्रीको गफै बनेको छ। अहिले यहाँ गाई गोरु चर्छन्, केही निर्माणको काम चलिरहेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
अछामको साँफे बगर नगरपालिकाभित्रका सामुदायिक विद्यालयले एसईई परीक्षा ग्रेड वृद्धि फर्म भर्ने बहानामा विद्यार्थीबाट नियम विपरीत शुल्क असुल्ने गरेको पाइएको छ। सामुदायिक विद्यालयहरूले यसरी मनोमानी ढंगले पैसा लिएपछि विद्यार्थीहरूले गुनासो गरेका छन्। यस विषयमा साँफे बगर नगरपालिकाले भने नियम विपरीत असुली गरेको सो रकम फिर्ता गर्न निर्देशन दिने दावी गरेको छ। पहिरोको उच्च जोखिम रहेको भन्दै डडेलधुराको आलिताल गाउँपालिकाका 22 घर परिवार घर छोडेर विद्यालयमा बस्दै आएका छन्। पहिरोको त्रासका कारण आलिताल गाउँपालिका 1 का माला गाउँ र भोका गाउँका स्थानीय विद्यालयको भवनमा बसिरहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक मनोहर भट्टले जानकारी दिनुभयो। प्रहरीका अनुसार 22 घरका 128 जना घर नजिकैको जनज्योति आधारभूत विद्यालय सिएलामा बसिरहेका हुन्। प्रहरीका अनुसार उक्त बस्तीमा वर्षाका कारण गाउँ माथिबाट पहिरो झरिरहेकाले ज्यान सुरक्षाका लागि स्थानीय प्रहरी चौकी र जनप्रतिनिधिको सहयोगमा नजिकै रहेको विद्यालयमा उनीहरूलाई सारिएको हो। उनीहरू साउन 8 गते साँझदेखि सो विद्यालयमा बसिरहेका हुन्। उनीहरूलाई राहत स्वरूप चामल, दाल, तेल, तरकारी, नुन लगायत खाद्य सामग्री वितरण गरिएको वडा कार्यालयले जनाएको छ। आलिताल गाउँपालिका र वडा कार्यालयको तर्फबाट पहिलो चरणको खाद्यान्न सामग्री वितरण गरिएको जनाइएको हो। दार्चुलाको शैलेशिखर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार काठमाडौँ स्थित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट, इन्जिनियर सन्तोष पाण्ड्य, तत्कालीन इन्जिनियर राजेन्द्र सिंह धामी र सब इन्जिनियर दीपक सिंह विष्ट विरुद्ध मुद्दा दायर भएको हो। त्यस्तै पनेबास बन्तोली बंगौरा सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष जनकराज जोशी, सचिव धनञ्जय जोशी र कोषाध्यक्ष जानकी बडु जोशी विरुद्ध पनि मुद्दा दायर भएको हो। शैलीशिखर नगरपालिका वडा नम्बर 6 पनेबास मौरी भिट्टादेखि वडा नम्बर 7 र वडा नम्बर 8 को बन्तोली बोहरी गाउँको सडक खण्ड निर्माणको लागत इस्टिमेटमा कडा चट्टानको भाग बढी देखाएर वास्तविक भन्दा बढी भुक्तानी भएको भन्ने सूचना अख्तियारले पाएको थियो। त्यसपछि अख्तियारले छानबिन गर्दा 26,02,566 रुपैयाँ बढी भुक्तानी लिएको खुलेको हो। प्रमुख प्रशासकीय अधिकृत लगायतले आर्थिक वर्ष 2074-75 र 2075 र 76मा सञ्चालित पनेबास बन्तोली बगौरा सडक खन्ने कार्यमा फिल्डको वास्तविक तथ्य बङ्ग्याइएको अख्तियारले ठहर गरेको छ। कटिङ गर्दा बढी दर रेट रहेको हार्ड रकको परिमाण अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी नापी किताबमा चढाएर हस्ताक्षर गरेको र निर्माण स्थलमा गरेको कामभन्दा बढी तथा साइटमा नगराएको परिमाणको झुटा बिल भरपाई तथा कार्य सम्पन्न प्रतिवेदन स्वीकृत गरी भुक्तानी लिएको पाइएको हो। अख्तियारले उनीहरूबाट बिगो रकम जफत हुन माग दाबी सहित मुद्दा दायर गरेको छ। डडेलधुरामा बुधबार रातिदेखि घरबाट हराएकी एक युवती मृत अवस्थामा फेला परेकी छन्। आलिताल गाउँपालिका वडा नम्बर 7 खिन्ने भाँडीकी 20 वर्षीय नन्दा साउद बिहिबार बिहान मृत भेटिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मनोहर भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार युवती राति घरबाट निस्किएकी र पहिरोमा हाम फालेको भन्ने कुरा बुझिन आएको छ। यद्यपि प्रहरीले घटनाको अनुसन्धान गर्न प्रहरी टोली खटाएको डीएसपी भट्टले बताउनुभयो। मृतक साउद स्थानीय दुर्गा माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत थिइन्। मृतकका परिवारले घटना शंकास्पद भएकाले सत्य तथ्य छानबिन गर्नुपर्ने माग राखेका छन्। असममा भिरबाट खसेर महिलाको मृत्यु भएको छ। मंगलसेन नगरपालिका 3 लाछीमना निवासी उज्जली आउजीको घाँस काट्ने क्रममा भिरबाट लडेर खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। आउजीको बुधबार दिउँसो मृत्यु भएको हो। गाउँ नजिकै रहेको कोटमी सामुदायिक वनबाट घाँस काटेर फर्किने बेलामा खसेर घटनास्थलमै मृत्यु भएको स्थानीय सुरेन्द्र बोगटीले प्रहरीलाई जानकारी गराएका छन्। उहाँ भिरबाट करिब 300 मिटर तल खस्नु भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले 5 जना उत्कृष्ट कृषकलाई नगदसहित सम्मान गरेको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले बुधबार धनगढीमा उत्कृष्ट कृषकलाई औपचारिक कार्यक्रमका बीच सम्मान गरेको हो। कञ्चनपुरको बेलौरीका आश्रयराम बडायकलाई 1,50,000 राशिको भीमदत्त प्रदेश सर्वोत्कृष्ट पुरस्कार प्रदान गरिएको छ। यस्तै कैलालीका पहलमान देउवा, बैतडीका जयन्ती भाट, डडेलधुराका प्रिन्स राज अवस्थी र डडेलधुराकै प्रसाद दत्त अवस्थीलाई जनही 75,000 राशिको उत्कृष्ट पुरस्कारबाट सम्मानित गरिएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले उत्कृष्ट कृषकहरूलाई नगद प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। प्रदेश सरकारले हरेक वर्ष उत्कृष्ट किसानलाई छनौट गरेर पुरस्कृत गर्दै आएको छ। भारतीय नागरिक कञ्चनपुरको महेन्द्रनगरमा बसेर कल बाइपास गर्दै आएका पाइएको छ। महेन्द्रनगरबाट कल बाइपास गर्ने एक गिरोहका 3 जनालाई उपकरणसहित प्रहरीले पक्राउ गरेको हो। महेन्द्रनगरको गल्ली नम्बर 5 को एभरेस्ट बैंक लिमिटेड रहेको घरबाट कल बाइपासका लागि चाहिने उपकरणसहित एक भारतीय र 2 जना नेपालीलाई बुधबार प्रहरीले पक्राउ गरेको कञ्चनपुर प्रहरीले जनाएको छ। भारतको नयाँ दिल्लीका 41 वर्षीय गुलजार अहमद, कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 7 का 40 वर्षीय प्रवीण खड्का र भीमदत्त नगरपालिका 10 जिमुवाका 47 वर्षीय दीपक बोहरालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले अन्तर्राष्ट्रिय कल बाइपास गर्दै आएका खुलेको छ। उनीहरूले इन्टरनेटको माध्यमबाट कल बाइपास गर्दै आएका थिए। प्रहरीले सो कोठाबाट 0995970000 को ल्यान्डलाइन 60 लाइन क्षमताको कनेक्सन उपकरण, गेटवे सर्भरको CPU एक थान, वाइफाई राउटर एक थान, ओल्ड लिङ्कको वाइफाई राउटर एक थान, ल्यापटप 2 थान, मनिटर एक थान र मोबाइल 3 थान लगायत अन्य उपकरण पनि बरामद गरेको जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। निर्मला पन्त हत्याकाण्डको 5 वर्ष समय बिते पनि अपराधी पत्ता लागेन, हामी अनुसन्धानमै छौँ भन्ने प्रहरीको बनावटी जवाब। गेटामा मेडिकल विश्वविद्यालय बनाउने सरकारको निर्णय गफमै सीमित, 100 शैय्याको अस्पताल चलाउने तयारी। अछामको साफेबगर नगरपालिकाका सामुदायिक विद्यालयले एसईई परीक्षा ग्रेड वृद्धि फर्म भर्ने बहानामा मनोमानी शुल्क असुल्दै नियम विपरीत असुली गरेको रकम फिर्ता गर्न निर्देशन दिने नगरपालिकाको दावी। र दार्चुलाको शैलशिखर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, सडक खण्ड निर्माणमा भ्रष्टाचार गरेको अख्तियारको ठहर। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।